निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy.
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुक निर्वाचनमा होमिएको छ। यति बेला निर्वाचनको दिन जति जति नजिक आउँदैछ त्यति त्यति आम उम्मेद्वारलाई जनताको घर दैलोमा पुग्नु यति बेला भ्याइने भएछ। जनतालाई पनि आफ्ना समस्या, आफ्ना एजेन्डा, आफ्ना उम्मेद्वार समक्ष यति बेला राख्न निकै चटारो छ। यो सन्दर्भमा हामी यति बेला देश दौडामा छौँ र हामी रौतहट आइपुगेका छौँ। रौतहट क्षेत्र नम्बर 2 मा छौँ यति बेला, जहाँ रौतहट जिल्लामा चारवटा निर्वाचन क्षेत्र रहेका छन् र चारवटै निर्वाचन क्षेत्रमा यति बेला चुनावी सरगर्मी, उम्मेद्वारहरू जनताका घरमा पुग्ने, जनताले आफ्ना समस्या राख्ने कार्य यति बेला तीव्र गतिमा, भनौँ घर दैलो अभियान तीव्र गतिमा भइरहेको छ। र हामी रौतहट 2 मा आउँदै गर्दा यहाँ पनि प्रमुख राजनीतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरूबीच नै चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी प्रमुख राजनीतिक दलहरू जहाँ नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली कङ्ग्रेस, जसपा लगायतका प्रमुख राजनीतिक दलहरू नै चुनावी मैदानमा उत्रिएका छन्। र यति बेला मसँग निर्वाचन विशेषमा कुराकानी गर्नका लागि 2079को निर्वाचनमा जनताबाट अनुमोदन भई संसदको यात्रा तय गर्नुभएका पात्र र फेरि अहिले चुनावी मैदानमा जनताका बीचबाट पुनः अनुमोदन हुने विश्वास सहित चुनावी मैदानमा उत्रिनुभएका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार हुनुहुन्छ किरण कुमार शाह। हामी उहाँसँग निर्वाचन विशेषमा कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ यसभन्दा अगाडि यहाँबाट निर्वाचित भएर गएको पात्र, तपाईँले त्यस बखतमा गर्नुभएको केही बाचा तपाईँलाई मैले स्मरण गराउन चाहन्छु।
हजुर
तपाईँले भयरहित समाजको कुरा गर्नुभएको थियो, समानता, जुन असमानता छ त्यो समानता कायम गर्ने कुरा स्थापित गर्नुपर्छ, सबैलाई समानतामा जोड्नुपर्छ भन्ने बाचा पनि गर्नुभएको थियो।
हजुर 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 हजुर
कति पुरा गर्नुभयो?
हजुर। एकदमै तपाईँले भनेको कुरा एकदमै जायजै छ। मलाई के लागिरहेको छ भने निर्भय समाज र सुशासन र पारदर्शिताको मैले एउटा सङ्कल्प लिएको थियो, न्याय र समानताको। त्यसमा हामीले 2 वर्ष 5 महिना 22 दिनको कार्यकाल हामी बितायौँ। निश्चित रूपले निर्भय समाजमा हामीले लगभग लगभग 70% पुरा गरिसकेको छौँ र 30% गर्न बाँकी छ, जुन बाँकी कार्यभार पुरा गर्नको लागि मेरो उम्मेदवारी मैले दिएको छु। र स्वाभाविक रूपले यहाँका जनता स्वस्फूर्त ढङ्गले हिजोको दिनमा यहाँ जुन किसिमका बोल्न, प्रतिवाद गर्न, जुन किसिमका नेपाली काङ्ग्रेसका कार्यकर्तासँग जुन झन्झटिलो मान्थ्यो, अहिले पूर्ण लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा को जस्तै यहाँ सबैले आफ्नो मत अधिकार दिने र सुशासनप्रति विश्वास राखेको छ। कुशासनलाई यहाँबाट हामीले लगभग लगभग धेरै टाढा यहाँको समस्याहरूलाई पठाइसकेको छौँ। निश्चित रूपले निर्भय समाजमा हामीले अझै पनि मान्छेले भय त्रासको सिर्जना छ।
कसको भयो त्रास यहाँ चाहिँ?
नेपाली काङ्ग्रेसका अहिले पनि भय त्रास छ, जुन तपाईँहरूले विगतमा हेर्नुभयो होला, त्यो चिम्नी भट्टाको काण्डले गर्दाखेरि यहाँ जनतामा धेरै त्रासदी थियो। ती त्रासदीहरूलाई हामी चिर्दै गयौँ र चिर्दै जाँदा पनि अहिले पनि त्यसमा संलग्न भएका व्यक्तिहरूलाई जुन सफाया दिने काम भयो र न्यायालयबाट जुन किसिमको सफाइ पायो, त्यसले गर्दाखेरि कहीँ न कहीँ जनतामा त्रास थियो। तर अहिले त्यो त्रासहरू जनतामा मैले घुमिराखेको छु। अहिले 70% चाहिँ काम पुरा भएको छ, 30% अझै पनि दादागिरी धाक धम्कीका कुरा गरिराखेको छ, तर जनता मान्नेवाला छैन।
तपाईँले परिवारवादको अन्त्य पनि गर्छु भन्नुभएको त्यतिखेर हो, कति सफल हुनुभयो तपाईँ?
हजुर हजुर, परिवार, त्यो परिवारवादको अन्त त मेरो जम्मा 2 वर्ष 5 महिना 22 दिन कार्यकाल बिताए। 5 वर्ष कार्यकाल बिताएको भए मेरो पनि जनताले मूल्याङ्कन गर्ने थियो, 5 वर्षको कार्यकाल सफल रह्यो कि असफल रह्यो। तर मध्यावधि बिचमै जुन किसिमको यो सिर्जना भयो, त्यसले गर्दाखेरि अब परिवारवादको अन्त त हामी गर्छौँ नै, किनभने यो दोस्रोचोटि मलाई अपार माया र जनताको अठोट र जनताको हुटहुटी जुन छ म प्रतिको, त्यो हिसाबले मैले के सोचिराखेको छु, फेरि पनि निर्वाचित मलाई गरेर पठाउँछ र यहाँको परिवारवादको अन्त हुन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँले संसदको यात्रा तय गरेर जसरी तपाईँ 79मा निर्वाचित भएर जानुभयो, संसदको रोस्टममा कतिपटक रौतहट क्षेत्र नम्बर 2 को मुद्दालाई उठाउनुभयो तपाईँले, याद छ?
हजुर हजुर हजुर। मलाई त अनगिन्ती छ। मलाई लाग्छ सदन चलेको दिनमा त्यस्तै 2-4 दिन मात्रै बाहेक प्रतिदिन मैले संसदमा जनताको आवाजलाई बुलन्द गरेको छु। जति दिन संसद चल्यो त्यो दिन आफ्नो जनताको आवाजलाई प्रतिनिधित्व गर्दै जनताको आवाज बनेर जनताको समस्याहरू समाधान गर्न मैले संसदमा प्रस्तुत गरेको छु, बोलेको छु र त्यसबाट जनतालाई लाभका हिसाबले पनि प्राप्त पनि भएको छ।
अब तपाईँले यसो भन्दै गर्दाखेरि किरण कुमार शाहमाथि एउटा प्रश्न त सोध्नै पर्ने हुन्छ होइन?
हजुर हजुर भन्नु।
79मा स्वतन्त्र उम्मेदवार दिनुभयो, जित्नुभयो, केपी ओलीसँग सहकार्य गर्दै एमाले प्रवेश गर्नुभयो होइन?
हजुर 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 हजुर
फेरि अहिलेको निर्वाचनमा आइपुग्दाखेरि तपाईँ नेपाली कम्युनिस्ट पार्टी जहाँ प्रचण्ड र माधव कुमार नेपाल नेतृत्व गरेको पार्टीमा हुनुहुन्छ, विगतमा मधेसवादी दलमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, तपाईँको राजनीति स्थिर भएन नि भन्छन् नि।
हजुर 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 हजुर। एकदम राम्रो कुरा भन्नुभयो तपाईँले, एकदम सही कुरा गर्नुभयो। मैले विगत लामो समयदेखि 56 सालदेखि मैले यात्रा गर्दै गर्दाखेरि विभिन्न दलहरू परित्याग गर्दै दलमा प्रवेश गर्दै मैले यो क्षेत्रको तानाशाही र राणाशाहीलाई तोडेको छु। जनताले मलाई मनले चाहन्छ, तर म जनताप्रति उत्तरदायी व्यक्ति हो। म पार्टीभन्दा जातिभन्दा माथि उठेर जहिले पनि म काम गरिराखेको हुन्छ। पार्टीले पनि दलले पनि गलत काम गर्छ भने म खुलेर विरोध गर्ने मान्छे हो। तपाईँलाई थाहा छ कि मैले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँकै क्याबिनेटको नेकपा एमाले हुँदाखेरि क्याबिनेटका राजकुमार गुप्ता लगायत विभिन्न मन्त्रीका रमेश लेखकका लगायतका राजीनामा पनि मागेको थियो र मैले त्यहाँ भित्र मैले भनेको थियो देशमा सुशासनको खडेरी परेको छ, संविधान कार्यान्वयन भनेको कस्तो हुन्छ, सुशासन भनेको कस्तो हुन्छ, मलाई एक महिनाको लागि गृहमन्त्री बनाउनुहोस् अनि म देखाउँछु भन्ने कुरा तपाईँहरूले सबैले मिडियाले यसलाई हाइलाइटेड गरेको थियो। स्वाभाविक रूपमा मैले दल परिवर्तन गरेको छु, म स्वीकार छु जनताको बिचमा मैले जुन काम गरेको छु। मेरो स्थिरता नहुनुको कारणै के भयो भने जनतामुखी पार्टीले जनतामुखी भन्नु पर्यो, यहाँको जनताको
पार्टीभन्दा जनतामुखी या जनता केन्द्रित बढी तपाईँ त्यो रुचिले गर्दाखेरि
म केन्द्रित रहे अनि मात्रै यहाँ मलाई आज पनि जनताले माया गरेर आज म जहाँ जाँदाखेरि त्यो दलकोमा प्रभावित भइराखेको छु। म स्वतन्त्र लडे पनि, म कुनै दलसँग आबद्ध भए पनि यहाँ पार्टी चिन्नुभन्दा व्यक्ति चिन्दो रहेछ मेरो क्षेत्रमा। मलाई जनताले अपार माया गर्छ र तपाईँ दलको नामभन्दा पनि किरण शाह भनेपछि सबै मतदाताले चिन्छ। म अस्तिको दिन मैले भने आमा म त तारा छाप लिएर आएको छु भनेर, आमाले के भन्नुभयो भने तारा के हो भनेपछि उहाँको अनुहारमा हँसिलो आएन। मैले भने म किरण बौवा बोल्दैछु भनेपछि आमाले आहा जानु जित्लै जित्लै छ भन्ने किसिमका प्रतिक्रियाहरू आइराखेको छ। यसकारण मेरो व्यक्तिगत मेहनत र अठोटले गर्दाखेरि मेरो लोकप्रियता जनतामा कायम छ।
दलभन्दा माथि जनता तपाईँको बुझाइमा।
हो, मेरो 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 बुझाइमा त्यही छ। अहिले पनि म तपाईँहरूको बिचबाट भन्न चाहन्छु कि नेता सोचिनुपर्छ, दलका नेतृत्व गर्ने व्यक्तिहरूले जनतामुखी हुनुपर्छ, जनताको समस्याहरूलाई समाधान गरेर जानुपर्छ। मलाई लाग्छ जनताको जुन जनतामा विश्वास घटाउँछ त्यो नेताको काम छैन। मैले जनतामा विश्वास घटाएको छैन।
म जनताप्रति उत्तरदायी भएर जनताको ठिक छ, सबै काम नेतासँग हुँदैन, तर प्रयास गर्ने मेरो कर्तव्य हुन्छ। म कर्तव्यनिष्ठ भएर म जनताको बिचमा काम गरेको छु। यसकारण म ढुक्क छु कि दल होस् या दलका नेता होस्, सबैले सच्चिनुपर्छ। अहिले आज दलका नेताहरू नसचिएकै कारण यो देशमा मध्यावधि चुनाव भयो, जसले गर्दा संसद विघटन भयो र देशमा भ्रष्टाचार र कुशासन बढ्यो। यो कुशासनका विरुद्धमा जेनजी भाइहरूले हाम्रो आन्दोलन गर्यो र त्यसको आज देशबाट हामी कुशासन भ्रष्टाचार लखेट्नेमा छौँ। अहिलेको परिस्थितिमा यो देशलाई निकास दिन सकेन भने अब जनता फेरि सोच्नु पर्ने बेला आउँछ।
तपाईँले 5 वर्षका लागि जनताले तपाईँलाई अनुमोदन गरेर पठाएका थिए संसदमा, पुरा कार्यकाल बिताउन पाउनु भएन, बिचमा जसरी यो राजनीतिक उथलपुथल भयो।
हजुर हजुर
अब तपाईँले अहिले फेरि चुनावमा आफूले आफूलाई जनताका बिचमा उभ्याउँदै गर्दाखेरि तपाईँलाई मत किन दिने, तपाईँसँग आधार के छन् र तपाईँका एजेन्डा के छन्, यो पनि महत्त्वपूर्ण कुरा होला।
हजुर हजुर, एकदम एकदम राम्रो प्रश्न छ तपाईँको। मलाई मत किन दिने भन्ने कुरा एकदम छर्लङ छ। यहाँका शान्ति सुरक्षा, धार्मिक सहिष्णुता र यहाँ भएका कुरीतिहरू, विकृतिहरू, विसङ्गतिहरू र मैले लिएको अठोट सङ्कल्प निर्भय समाज, सुशासन, पारदर्शिता, सत्य, न्याय र समानता र मेरो एउटा पढाइ, कमाइ, दवाई र सिँचाइको अठोट जुन थियो, ती समस्याहरूको बाँकी कार्यभार पुरा गर्नको लागि मलाई भोट दिनैपर्छ जनताले। किनभने जनताले भोट दिएन भने यी कार्यभारहरू पुरा हुन सक्दैन, फेरि पुरानै अवस्थामा फर्किने सङ्केत हुन्छ। जुन 30 वर्षदेखि एउटा वंशवाद, एउटा परिवारवादमा जुन सीमित थियो, त्यो सीमिततालाई हटाउनको लागि मलाई भोट दिनुपर्छ र दिन पनि गइरहेको छ। यसकारण म के भन्छु भने हामीले यहाँ रौतहट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2, मेरो निर्वाचन क्षेत्र नम्बर 2 नेपालको शिक्षामा सबभन्दा पछि परेको कारण
50% पनि छैन यहाँको साक्षरता, हामीले हेर्ने हो भने 48 कति समथिङ छ।
48 समथिङ तपाईँको जिल्ला बेसमा भयो, तर यो क्षेत्रमा आउनुभयो भने त्योभन्दा कम पाउनुहुन्छ।
कम छ।
यो क्षेत्र शिक्षामा एकदम निरङ्कुश शैलीमा यहाँका तानाशाहहरू जो विगत लम्बा समयदेखि जुन चुनावी अभियानमा जित्दै आए, मन्त्री बने, तिनीहरू शिक्षाको गुणस्तर घटाएर आफ्ना पार्टीका क्याडरहरूलाई भर्ती गरेर शिक्षामा जुन किसिमको गुणात्मक परिवर्तन हुनुपर्ने थियो त्यो गुणात्मक परिवर्तन भएन र राणा शासन जस्तै यहाँका जनतालाई अशिक्षित बनाएर शासन र शोषण गर्न जुन किसिमका पेवा बनाएका थिए त्यसलाई मैले तोड्न सफल भएको छु। निश्चित रूपले आउने दिनमा मेरो 5 वर्षको कार्यकाल भएको भए म जनतालाई पढाइ, कमाइ, दवाई, सिँचाइ यी कुराहरू भन्ने बाटो राख्दैन थिएँ। तर आज देशको सौभाग्य भनौँ कि दुर्भाग्य भनौँ, जुन मध्यावधि हुन गयो त्यसले गर्दाखेरि ती समस्याहरूलाई समाधान गर्नको लागि, ती बाँकी कार्यभार पुरा गर्नलाई किरण शाहलाई मत दिनुपर्छ।
जित्दैमा ढुक्क हुनुहुन्छ तपाईँ?
एकदम ढुक्क छु म एकदम ढुक्क छु। मेरो अलिकति मत माग्ने क्रममा मेरो खुट्टामा अलिकति फ्र्याक्चर त भयो, हजुर फ्र्याक्चर भयो, तर मेरो मनोबल, मेरो जुन ऊर्जा, मेरो मेहनत, मेरो लगनशीलता मैले कम गरेको छैन।
तपाईँ अहिले हो अस्वस्थ हुनै हुनुहुन्छ
म यो अवस्थामा पनि अहिले पनि 12 घन्टा म खटिराखेको अवस्था छु। म बिहान 7:30 बजे 8 बजेदेखि बेलुका 6 बजेसम्म जनताको घर दैलोमा म छु। यस्तो बैशाखी टेकेर पनि यो अवस्थामा पनि डाक्टरले मलाई 2 हप्ता रेस्ट गर्नलाई भनेको छ, तर म आफ्नो स्वास्थ्यको ख्याल नगरिकन म जनताको घर दैलोमा पुगिराखेको छु।
यो अवस्थामा पनि।
मलाई विश्वास छ, जनताले यति मात्र भनिराख्नु भएको छ कि तपाईँ आइदिनु पर्यो, सिधै हेलो हाई गरिदिनु पर्यो। जनताको डिमान्ड आइराखेको छ कि मान्यजीले किन त्यति मेहनत गरिराख्नु भएको छ, हामी छँदैछौँ, गाडीमा आएर गरिदिए पनि हुन्छ, तर मेरो मनले चित्त बुझिराखेको छैन। तपाईँ त्यहाँ हेरिराख्नु भएको छ, will chair छ, मैले हिजो व्हिलचेयरमा बसेँ, मलाई लोथ र लङ्गडा जस्तो अनुभूति भयो। मैले त्यो व्हिलचेयर प्रयोग गर्न मलाई मन लागेन। मैले भने मेरो शरीरले बरु दुःख पाओस्, तर त्यो लोथ र लङ्गडो जस्तो म हिँडेर म पुग्न सक्दैन। त्यही भएर म एकदम ढुक्क छु। जनताले मलाई एकदमै अपार मायाका साथ, मलाई विश्वासका साथ मत दिन गइराखेको छ, तयार छ, स्वस्फूर्त ढङ्गले तयार छ।
किरण सर, एउटा प्रश्न मैले सोध्न चाहेँ, देशको सबैभन्दा बढी, अझ भनौँ मधेस प्रदेशको 8 जिल्लामध्ये सबैभन्दा बढी पिछडिएको जिल्ला रौतहट,
हजुर एकदम।
जसले पूर्व प्रधानमन्त्री पनि पायो यहीँबाट, जुन तपाईँकै पार्टीकै अहिले हुनुहुन्छ 1 नम्बर क्षेत्रबाट,
हजुर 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 हजुर
जुन हिसाबले यहाँको विकास समृद्धि, यहाँका जनताका मौलिक हक पनि पूर्ण रूपमा त्यो प्रत्याभूत उपभोग गर्न नपाइरहेको अवस्थामा जसरी यहाँका जनतामाथि त्यो चिज प्रत्याभूत हुने गरी, न्यायोचित हुने गरी काम गर्नु पर्थ्यो, तपाईँको 30-35 वर्षको राजनीतिक अनुभव यात्राले हेर्दाखेरि चाहिँ किन पछाडि पारियो या पर्यो रौतहट?
हजुर हजुर एकदम स्वाभाविक रूपले तपाईँको जिज्ञासा एकदम सही छ। यहाँ दुई चारवटामा सुधार गर्नुपर्ने थियो। नेतृत्वदायी जो नेतृत्व गर्छ, जो जनताको जनप्रतिनिधि बनेर गयो, ती जनप्रतिनिधिहरू लुट्न र कमिसनको खोरमा लाग्यो। विकास निर्माणदेखि लिएर सुशासनदेखि लिएर कुशासनसम्म यहाँ त पहिला जनताले ब्यालेटै देखेको थिएन।
पहिला
पहिला जनतालाई ब्यालेट देखाउने काम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात पनि यहाँ तपाईँले सुन्नुभएको थियो त 64 सालको घटना तपाईँहरूको आँखाका अगाडि ताजै थियो त, 22-22 जना चिम्नी भट्टामा हालेको इतिहासै छ। त यहाँको मान्छेले ब्यालेट देखेको थिएन, बुलेटले यहाँको भोट हुन्थ्यो। त्यसकारण अब बुलेटमा जित्ने मान्छेले जनताको सेवक किन बन्छ र? शासक भए, शासक भएपछि विकास उसलाई किन चाहियो? यहाँको बाटो घाटो किन बनाउनु पर्यो? सबै पैसा कुम्ल्यायो, गाउँ गाउँका ठेकदारहरू राख्यो, ती ठेकदारहरूलाई पैसा दियो र मत कलेक्सन गरेर चुनाव जित्ने काम गर्थ्यो। आज त्यो प्रथालाई मैले तोडेको छु। यहाँ मैले हुन त मैले 70 सालको चुनाव पनि लडेँ, म पराजित भएँ। 74को चुनाव लडेँ, म पराजित भएँ। 79को चुनाव लडेँ, निर्वाचित भएँ। म उच्च मनोबलका साथ जनताको बिचमा काम गरिराखेँ। जनताले मेरो अपार माया प्रेम गर्दै गयो र मेरो मेहनत, मेरो कर्मले, मेरो मेहनतले ती कुराहरूलाई भाग्यमा बदलिदियो र मैले 79 सालको चुनावमा स्वतन्त्र भएर मैले निर्वाचित भएँ। तर वास्तवमा यो क्षेत्रलाई यहाँ बाढी चपेट प्रभावित क्षेत्र हो।
बाढी प्रभावित क्षेत्र,
त्यो बाढीले गर्दा पनि त्यहाँ धेरै किसिमका समस्याहरू निम्ति आए।
कुनै समय त्यही बाढी यहाँका किसानका लागि राम्रो पक्ष थियो, मलिलो माटोले पार्थ्यो, आज त्यही बाढी अभिशाप बनिएको छ।
हजुर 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 अभिशाप बनेको छ। त्यो बाढीलाई हामीलाई देवतुल्य जनताको खेतमा सिँचाइकरण गरेर हामी पानी दिन सकेको भए यहाँको जनता आत्मनिर्भर हुने थियो। तर मैले त्यसमा लागेको छु। सिँचाइको मैले कुरा गरेँ, यहाँ गण्डक नहर सिँचाइ हाम्रो पूर्वजले पहिला प्रयोग गर्दै आएको थियो यहाँको गण्डक नहर सिँचाइ। आज ती कुलोहरू बन्द भएका छन्, ती नहरमा पानीका मुहानहरू सुखाएका छन्। ती नेताहरूले गर्दा नै तपाईँले हेर्नु भएको छ, यो देशमा जब दलतन्त्र हाबी भयो, नेपाली कङ्ग्रेस, खास गरेर नेपाली कङ्ग्रेसका तपाईँले हेर्नुहुन्छ भने गोरखकाली टायर उद्योग, जुट मिल, विराटनगरका विभिन्न राम सुगर, श्रीराम सुगर मिल्स लगायत वीरगन्जको चिनी कारखाना, यो सब नेपाली कङ्ग्रेसको नेतृत्वमै यो देशमा भइरहेको युवाहरूले पाइरहेको रोजगारलाई फ्याक्ट्रीहरू बन्द गरेर युवाहरूलाई कमदारमा रेमिटेन्सको लागि देशभन्दा बाहिर पठायो।
तपाईँहरूकै राम सुगर मिल यही छ त। तपाईँको क्षेत्रमै 70% युवाहरू विदेशमा छन् अहिले, यो कुरा सत्य हो?
छ छ छ छ छ सत्य छ।
तपाईँको नीति के त?
मेरो नीति युवालाई फर्काउने, यहाँ उद्यमशीलतामा जोड्ने, ती श्रीराम सुगर मिलको लागि म संयोजक भएर श्रीराम सुगर मिलका चलाउनको लागि, उत्पादनमा जोड दिनको लागि म आफ्नै नेतृत्वमा संसद भएपछि सदनमा पनि आवाज उठाएको थियो।
र उद्योग मन्त्रीजीसँग कुरा गरेर ती विषयवस्तुलाई श्रीराम सुगर मिललाई हितेश गोल्छाजी हुनुहुन्छ, उहाँसँग सोद्धा हुन्छ, उहाँको प्राय कम्पनीका मालिक प्रोपराइटर। तर यहाँ एउटा त्यो के भन्छ त्यसको लफडाले गर्दाखेरि त्यो जग्गाहरूको हुन्छ नि अतिग्रहणको, त्यसले गर्दाखेरि समस्या भएका कारणले ती समस्याहरू छन्। तर त्यो 5 वर्षको मेरो कार्यकाल अवधि भएको भए त्यो पनि मैले पुरा गर्ने थिएँ।
एउटा प्रश्न तपाईँलाई सोध्नै पर्ने हुन्छ मैले।
हजुर
तपाईँले जो पार्टी परिवर्तन गर्दै तपाईँ स्वतन्त्र हुँदै विभिन्न पार्टी हुँदै नेपाली कम्युनिस्ट पार्टीमा आइपुग्दाखेरि तपाईँको सङ्गत प्रधानमन्त्रीहरूले नेतृत्व गरेकै पार्टीमा भयो।
हजुर
केपी ओली प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो।
हजुर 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 हजुर
तपाईँको क्षेत्रमा नगदे बाली उखु होइन, जबकि त्यो त नगद हो।
हजुर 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 एकदम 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 एकदम
आज यहाँ सम्बोधन नभएर माइती घरमा गएर यहाँका किसानले आन्दोलन गर्नुपर्छ, यो मल पाइएन भनेर आन्दोलन गर्नुपर्छ।
हजुर हजुर एकदम हजुर।
यसमा तपाईँले के गर्नुभयो?
यसमा तपाईँले बुझ्नै पर्ने कुरा के हो भने यसका मतलब माइती घरदेखि लिएर त्यहाँका उद्योगी व्यापारीदेखि किसानसँग विभिन्न चरणमा मैले विभिन्न ठाउँमा छलफल गरेर ती नगदे बालीका लागि जो उखु किसानहरू तडपिराखेको थियो त्यसको मूल्य तोक्ने विषयमा, मूल्य निर्धारण गर्ने विषयमा र यो कृषकले त्यसको पैसा पाएको थिएन वर्षौँदेखि, त्यो पैसा दिलाउनको लागि कृषि मन्त्रालयदेखि लिएर सदनदेखि लिएर सबै ठाउँमा मैले एकदमै पहल कदमी गरेँ र किसानहरूले पैसा पाए
तपाईँले गरेर।
एकदम। अनि तपाईँको अहिलेको मेरो व्यक्तिगत घोषणापत्र हेर्नुहुन्छ भने मेरो कृषि सिँचाइको लागि र किसानको मल बिउ समयमा प्राप्त गर्न आउनको लागि मेरो पहिलो प्राथमिकता हुनेछ भने मेरो बुँदा नम्बर घोषणापत्रको 1 नम्बरमै छ यो कृषि सिँचाइको लागि खेत खेतमा पानी, मलखत बिउ समयमा किसानले प्राप्त गर्ने विषयमा छ। अब जनताले विश्वास गर्दैन, जनताले काम गरेर देखाउनुपर्छ।
तर नेताहरूले चुनावका बेलामा मिठा मिठा बाचा पत्र ल्याउने, प्रतिबद्धता गर्ने, जनतालाई भुलभुलैयामा पार्ने, चुनाव जितेपछि नफर्कने व्यवस्था गर्ने भन्ने आरोप छ नि।
त्यस्तो गरेको भए त जनताले लखेट्थ्यो होला नि त मलाई। तपाईँले लखेटेको कुरा ल मेरो हकमा लागु हुँदैन, किनभने म जनताको घर दैलोमा छु।
तपाईँको हकमा यो चाहिँ लागु हुन्छ कि हुन्न?
जनताको मैले संसद छुट्ने बित्तिकै जनताको घर दैलोमा छु र जनताको समस्याहरू बुझेर सदनमा छु र सडकमा भएका ती किसान आमा बुवा दाजुभाइ दिदीहरूको न्यानो काखमा म छु। त्यो प्रमाण मिडियाले, तपाईँहरू जस्तै मिडियाले दर्जनौँपट्टि चोटि मसँग इन्टरभ्यू लिएको छ त्यहाँ आन्दोलन भएको ठाउँमा, र मैले एकबद्धता जनाएको छु। म पहिला भने त दलको नीति निर्देशन एकतिर र जनताको समस्याको समाधान गर्नको नीति एकतिर, म जनताको न्यायोचित सम्मान दिनको लागि म जनताको कित्तामा उभिन्थेँ। दलको नीति निर्देशन, म दलको नीति निर्देशनमा सही छ भने बस्ने खालको मान्छे छु, सही छैन भने म जनताको न्यानो काख मन पराउँछु।
भनेको मन परेसम्म, मन मिलेसम्म, विचार मिलेसम्म, जनताको मुद्दालाई सम्बोधन गरेसम्म।
एकदम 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 जनतासँग कुठाराघात गर्छ भने म के भन्छ सांसदको लोगो म 1 मिनट राख्दैन, किनभने त्यो लोगो फालिदिन्छु, फेरि जनताको बिचमा आउँछु, जनतामा स्थापित छु भने जनताले फेरि निर्वाचित गरेर पठाउँछ।
तर आज तपाईँको क्षेत्रमा हेर्नुहोस् त, भ्रष्टाचारको कुरा मध्य प्रदेशमा कति छ, तपाईँको क्षेत्रमा पनि हेर्नुहोस्, स्वीकार्नुहुन्छ यो कुरा?
हजुर एकदम एकदमै एकदम छ एकदम स्वीकारिराखेको छु। भ्रष्टाचार छ, करप्सन छ, स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर विभिन्न तह तबकामा भ्रष्टाचारहरू भइरहेको छ। तपाईँलाई त थाहा छ, संसदको विकास बजेट त कटिसकेको अवस्था छ नि, संसद विकास कोष बजेट त थिएन, तर म यहाँ धेरै विकास गरेको छु, करोडौँ अर्बको मैले विकास निर्माण गरेको छु।
के के गर्नुभयो, के के गर्नुभयो भन्नुहोस्, आज
म त 1 2 3 4 5 म भनिदिन्छु, मेरो त लगभग लगभग 32 वटा योजना त करोडौँ करोडको बजेट राखेको छु।
भन्नुहोस्।
तपाईँको कालो पत्र मैले राखेको छु, एउटा वर्ल्ड ब्याङ्कको 25 किलोमिटरको सडक राखेको छु, तपाईँको ईशनाथको बन्जारा झुलुङ्गे पुलदेखि बौद्धीमाईको अजगैबी 1 सम्मको 25 किलोमिटर, त्यसमा 1300 मिटर नाला कालो पत्र मैले वर्ल्ड ब्याङ्कबाट ल्याउन सफल पाएको छु। त्यति मात्र होइन, अर्को ठुलो प्रोजेक्ट गण्डक नहरदेखि ईशनाथसम्म जोड्ने सडकमा त्यो पनि करोडौँ अर्बको बजेट छ, त्यो पनि वर्ल्ड ब्याङ्कबाट। रौतहटमा 3टा मात्रै योजना ठुलो योजना परियोजना परेको छ, जुन एउटा 1 नम्बरमा छ र दुईटा मैले मेरो निर्वाचन क्षेत्रमा वर्ल्ड ब्याङ्कको योजना पार्न सफल भएको छु। तर ती योजनाहरू टेन्डरको प्रक्रियामा छ, टेन्डर भइसकेको अवस्थामा छ। कोही योजनाहरू के भन्छ यो जेनजी आन्दोलनले गर्दाखेरि रोका अवस्थामा छ।
लेट भएको ढिलाइ रोका छ, धेरै धेरै योजनाहरू रोकिया छ।
हो, यसपालिको 32 करोड रुपियाँ त मेरो कहीँ कामै देखिएको अवस्था छैन। र विगतमा मैले जनताको तपाईँले यो जलवायु परिवर्तनका कारण मध्य प्रदेशमा तपाईँको सुक्खा महिनामा अत्यधिक सुक्खा हुने, ठन्डी महिनामा अधिक ठन्डा हुने, यी समस्याले गर्दाखेरि पानीको मुहान सुक्ने, खानेपानीको समस्या हुने, गाईबस्तुलाई समेत खुवाउने समस्या हुने मेरो निर्वाचन क्षेत्रका केही गाउँहरू थिए, जुन मलापुर नगरपालिकाको 6 नम्बर र 7 नम्बर वाडा, त्यसमा 1-1 करोड मैले बजेट राखेँ खानेपानीको लागि। जल नल सेवा अन्तर्गत जनताले पनि त्यो पानी उपभोग गरोस् र गाईबस्तुले पनि पाओस् भन्ने हिसाबले। त्यति मात्र होइन, बौद्धिमाई नगरपालिकाको कोपुवामा 5 नम्बरमा 1 करोड मैले बजेट त्यो खानेपानीमा राखेँ। तपाईँको परोहा नगरपालिकाको 1 नम्बर वाडा र 5 नम्बर वाडामा खानेपानीमा मैले राखेँ। मैले त भन्नु हो भने तपाईँको इन्टरभ्यू 1 घन्टाको हुन्छ, त्यतिमा पनि सक्दैन, मैले त्यति बजेट राखेको छु। कालो पत्र मैले तपाईँको नरकटियादेखि पानी टङ्कीसम्म, के भन्छ खरसालवा बोर्डरदेखि मोतीपुर हुँदै झुलुङ्गे पुलसम्म 1 करोडको बजेट। तपाईँको नेपालको दोस्रो नमुना मैले मेरो निर्वाचन क्षेत्रमा बनाएको छु, जुन तपाईँले सहजै हेर्न सक्नुहुन्छ, जुन यहाँ श्मशान घाट एउटा विद्युतीय शवदाह केन्द्र बनाएको छु, 1.5 करोडको हो।
यहाँ
मैले मेरो निर्वाचन यहाँबाट ठ्याक्कै तपाईँ जानुभयो भने 1 किलोमिटर शवदाह गृह एकदम राम्रो नमुना भएको छ।
विद्युतीय शब्दावली यहाँ पनि छ
तपाईँको विद्युतीय शवदाह केन्द्र बनाएको छु 1.5 करोडको लागतमा, जुन तपाईँ जानुहुन्छ भने यहाँबाट ठ्याक्कै 1 किलोमिटर पर छ, यहीँ भेडियाही गाउँमा छ, त्यहाँ मैले शवदाह केन्द्र बनाएको छु। मैले त दर्जनौँ योजनाहरू तपाईँको औरैयामा जानुभयो भने छठघाटको घेराबेरा, सूर्य मन्दिरको गुणस्तर बनाउन, सौन्दर्यीकरण गर्नको लागि मैले बजेट राखेको छु। मैले जयनगरमा 1.5 करोड रुपियाँ राखेको छु। स्कुलको मैले अनुगमन निरीक्षण गरेको थियो, धेरै ठाउँमा मैले भवनका अभावहरू देखेको थियो, 1.5 करोड मटियरवा स्कुलमा राखेँ, इनरवारी स्कुलमा मैले 1.5-1.5 करोड रुपियाँ राखेँ। मैले त दर्जनौँ अजगैबीमा मैले 1 करोड राखेँ, पिपडिया सडकमा। धेरै बजेट त मैले भन्नै नसक्ने, सबै मेरो जबानमै छ। तपाईँ भन्नुहुन्छ भने म 1 घन्टासम्म म पढिदिन्छु। तर ती समस्या मैले मेरो पत्र नै आइराखेको छ, जुन काम गरेको छु त्यो पत्र म जनताको बिचमा सार्वजनिक गर्न गइरहेको छु। मेरो भोलिको दिनको योजनाहरू के छ त्यो यो तपाईँको निर्वाचन विशेष जुन लगाउनु भएको छ, निर्वाचनमा नेतृत्व र उत्तरदायित्व तपाईँ लगाउनु भएको छ, त्यस्तै तपाईँ जस्तै मेरो बोर्ड त्यहाँ राखेको छ।
उत्तरदायित्व।
पढाइको, कमाइको, दबाईको, सिँचाइको बोर्ड पनि मेरो छ, त्यसमा लाग्छ र त्यसमा लाग्छ। र मेरो कार्यक्रम भएको ठाउँमा मैले के के गर्ने हो, मेरो योजना प्लान के हो, यस्तै राखेर मैले जनताको बिचमा मैले कार्यक्रम चलाउँछु। म जनताको विश्वासमा भरोसा गर्छु, जनताको न्यानो काखमा म भरोसा गर्छु। म कुनै ठेकदारको काखमा म मन पराउँदैन। मेरो लागि 32,842 मत दिएको छ। तमाम मतदाता मेरो लागि पिलर हो र तमाम जनता मलाई माया गर्नुहुन्छ र उहाँहरू नै दिनभर परिश्रम गरेर 1000को बिहारी छ भने 500 आफ्नो खोल्तीमा राख्छ, 500 मलाई सहयोग गर्छ। जसले मजदुरी किसान खेतमा किसान गर्नेछ, जसले 500 रुपैयाँको मजदुरी गर्छ भने 250 रुपियाँ बालबच्चाको खानालाई सहयोग गर्छ र 250 रुपियाँको मेरो निर्वाचनमा घुमेर मलाई सेवा गर्छ। उहाँ सोध्नुहोस् त तपाईँ, त्यो लागिरहेछ नि त्यो रिक्सावालाहरू, म कसैलाई पैसा दिएको छैन, सबले आफै गएर लगाएर सबैले जनताको बिचमा आफै खुसीले सब मजदुर किसानहरू मेरो 20 दिनको सेवा माननीयजीलाई रहन्छ भन्ने हिसाबले 10-12वटा रिक्साहरू कुदाइराखेको अवस्था छ त।
आफै यो
आफै त्यहाँ यहीँ छ, तपाईँ सोध्नुहोस् त्यहाँ रिक्सावालाले कसैले बोलाएर।
हामीले त तपाईँको कुरा, तपाईँको प्रचार प्रसार टडक भडक त राम्रै रहेछ,
होइन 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 होइन, त्यो सोध्नुहोस्, उहाँबाट बोलाएर सोध्नुहोस्, एकदम स्वस्फूर्त ढङ्गमा सबै छ।
स्वस्फूर्त रूपमा हो यो। अब मलाई बताउनुहोस् त, हामी अन्तिम अन्तिममा छौँ, यहाँ नोट र भोटको राम्रो चलखेल हुन्छ भन्छ नि, हो?
हजुर हजुर हजुर, मैले त्यो तोड दिएको छु। उहाँहरू नोट अहिले पनि खर्च गरिराखेको छ। मलाई त जनताले माया गरेर मलाई भोट दिन्छ। म गरिबको छोरो, मसँग पैसा छैन, मलाई प्रचार सामग्री पनि छैन। तपाईँ गाउँ बस्तीमा जानुभयो भने न मेरो ब्यानर देखिन्छ, न पम्पलेट देखिन्छ, न प्रचार सामग्री देखिन्छ। मलाई जनताले अपार माया गर्छ। म गरिबको छोरो हो, जनताले मलाई माया गर्छ। कसैले पम्पलेट पठाइदिन्छ, कसैले सर्वदान गर्छ, कसैले के गरिदिन्छ। मेरो यो रिक्साहरूलाई यहाँ खाने व्यवस्थामा कसैले चामल पठाइदिन्छ, कसैले दाल पठाइदिन्छ, कसैले के पठाइदिन्छ। तर त्यो चिजलाई मैले तोडेको छु। म पैसावाला भएको भए यहाँ त 30 करोड 40 करोडको खेल हुन्थ्यो। म 2 करोड खर्च गरिदियो भने उनीहरूलाई 20 करोड खर्च गर्नुपर्ने हुन्छ। म त 5-10 लाख रुपियाँ त्यही निर्वाचनले दिएको मापदण्ड 25 लाख रुपियाँ त म खर्च गर्न सक्दैन, त्यसको मुनिमै रहन्छौँ। अनि त्यसको मुनिमा मैले खर्च गर्दाखेरि मलाई त अपार माया गरेर जिताउँछ। मलाई चिन्ता हुँदैन, मलाई चुनावको टेन्सन रहँदैन कि मलाई यति आर्थिक व्ययभार पर्छ भनेर। यसकारण मलाई जनताले माया गर्छ। जनताको मैले इमान्दारीका साथ मेरो क्याडरहरू राखेको छु यहाँ आएको तनासाई रनासाई तोड्नलाई। जिल्ला प्रशासन कार्यालयदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर न्यायालयमा हाम्रो प्रतिनिधिहरू छ 5-7 जना, जो गएर त्यहाँ पहल गर्छ इमान्दारीका साथ। कसैको 1 रुपियाँको तेल, कसैको घुस नखाइकन इमान्दारीका साथ गएर जनताको सेवक भएर काम गरिराखेको अवस्था छ।
हामी अन्तिममा छौँ। यहाँका जनतालाई, रौतहट 2 का जनतालाई किरण शाहको अपिल के छ?
मेरो अपिल यही छ, निर्भय समाज, सुशासन र पारदर्शिता, सत्य, न्याय र समानताको पक्षमा म उभिएको छु। पढाइ, कमाई, दवाई, सिँचाइको बाँकी कार्यभार पुरा गर्नु छ। मेरो कार्यभार 5 वर्षको मैले पुरा गर्न सकिनँ। मेरो 5 वर्षको कार्यकाल पुरा भएको भए जनताले स्वफूर्त ढङ्गले मूल्याङ्कन गर्ने थियो। म यो मध्यावधिको बिचमा छु, मैले सोचेको थिएन। त्यही भएर म जनतालाई, यहाँका मतदातालाई, आम नागरिक, श्रमजीवी, उद्योगी, व्यापारी, विद्यार्थी, भाइ बहिनी, सम्पूर्ण मतदातालाई म यही भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्र नम्बर 2 मा म चुनाव नेपाली कम्युनिस्टको पार्टीको चुनाव चिन्ह तारा छाप लिएर म चुनाव लड्दैछु। यसमा मलाई बुलेटको जवाब ब्यालेटले प्रयोग गरेर मलाई अत्यधिक मतले, विगतको दिनमा म 5000 मतले जितेको थियो, यसपालि मलाई 10,000 मतले जिताउन म आग्रह गर्दछु।
हस्, तपाईँलाई शुभकामना, शीघ्र स्वास्थ्य लाभको पनि कामना। समयका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, मसँग रौतहट क्षेत्र नम्बर 2 बाट नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार दिनुभएका किरण कुमार शाह हुनुहुन्थ्यो। मैले उहाँसँग निर्वाचन विशेषमा उहाँका एजेन्डा, यहाँका समस्यालाई केन्द्रमा राखेर निर्वाचन विशेषको यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राईम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.